सबैलाई नमस्कार। अहिले म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 7 सुपा देउराली भन्ने ठाउँमा छु। यहाँको आज चाहिँ सुपा देउराली भगवती माताको दर्शन गर्ने सिलसिलामा यहाँ आएका छौँ। यहाँको वस्तुस्थितिको बारेमा यो पछाडिपट्टि रहेको ब्याकग्राउन्डमा देखेको सुपा देउरालीको मन्दिर सँगसँगै यसको महत्त्वको बारेमा त मैले बखान गर्नु पर्दैन, पब्लिकहरूलाई त्यत्तिकै थाहा भइराखेको कुरा हो। र यो विषयमा आज एकादशीको दिन पनि परेको हुँदाखेरि यहाँ भक्तजनहरूको चाहिँ भिडभाड छ। यो मेरो टिममा हाम्रो एकजना सर हुनुहुन्छ, उहाँको पनि धारणा लियो यो सुपा देउराली दर्शनको विषयमा। ल, उहाँ सरले आफ्नो परिचयसहित आज सुपा देउरालीको दर्शनमा आउँदाखेरि के कस्तो अनुभव गर्नुभएको छ, पहिलोपटक आउनुभएको छ सायद उहाँले आफ्नो विचार राख्नुहुन्छ है।
ल नमस्ते, म सुजन दाहाल, मेरो घर कोशी प्रदेश धनकुटा जिल्ला धनकुटा नगरपालिका वार्ड नम्बर 4 देउरीबास हो। म अहिले चाहिँ काम गर्ने सिलसिलामा यो 5 नम्बर प्रदेश अन्तर्गत रहेको अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा रहेको सुपा देउराली माताको मन्दिरमा आइपुगेको छु। यो मैले आजभन्दा धेरै पहिलादेखि नै सुपा देउराली माता राउत कास्कीको भिर भन्दा चाहिँ मैले पढ्दै पनि आइरहेको, भिडियोमा पनि हेर्दै आइरहेको। यी यथावत कुराहरूले गर्दाखेरि म एक संयोगले गर्दा यहाँ आइपुगेर दर्शन गर्ने मौका पाएको छु। र सुपा देउराली माताले सबैको कल्याण गर्छन्, गरून्, रक्षा गरून्, हाम्रो यात्रालाई पनि सहज बनाएका छन्। अब हामी चाहिँ यहाँ माताको दर्शन गरेर सँगसँगै हाम्रो आफ्नो गन्तव्यमा पुग्ने पनि एउटा चाहिँ अठोट लिएका छौँ। यसका लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले आएँ, हेरेँ, सुपा देउराली माताले चाहिँ रक्षा गर्नुहुन्छ। हस्, धन्यवाद।
र सँगसँगै मसँग हाम्रो एकजना म्याडम पनि हुनुहुन्छ, उहाँलाई पनि यो ठाउँ अवलोकन गर्दा हामी सँगसँगै चाहिँ सहकार्य हिँड्दाखेरि यो अनुभव कस्तो रह्यो उहाँको पनि थोरै धारणा लिन्छु है त।
नमस्कार सबैलाई।
ल म्याडम, तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभूति गर्नुभएको छ, तपाईँको नाम ठाम के हो सबै बताइदिनुहोस् है।
सबैलाई नमस्कार। मेरो घर अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 बलकोटमा हो। म यो हाम्रो यो आरम्भ चौतारी लघु विद्यार्थी संस्थाको शाखा कार्यालय दुर्गामा हाम्रो सरहरू आउनु भएको थियो। उहाँ सरसँगै आज सुपा देउराली दर्शनको देउराली मन्दिरको दर्शन गर्न पाउँदा निकै खुसी लागेको छ। यो सुपा देउरालीको बारेमा म यहीँको बासिन्दा, यतैको अर्घाखाँचीकै भएको हुनाले पहिला पहिला पनि आइरहेको हुनाले यहाँको यो सिद्धान्त के छ भन्दा हामीले मागेको कुराहरू सोचेको कुराहरू सब पुरा हुने भनेर यो सबै विश्वस्त छौँ। धन्यवाद।
ल धन्यवाद यो टिमलाई। हाम्रो यात्रा निरन्तर जारी छ। अहिले हामी सुपा देउराली माताको दर्शनको लागि यहाँ एकछिन अडिएका छौँ र यो दर्शनमा यो चाहिँ आज एकादशीको दिन सहभागी सबैलाई दर्शनार्थीहरूलाई धन्यवाद। र यो छोटो सानो मिठो भिडियोबाट हामी पनि बिदा हुन्छौँ। सबैलाई टाटा बाई बाई।
जय सुपा देउराली।
कुन बाटो?
त्यो यहाँ परदेखि मिलन चोकबाट।
हजुर, मैले जानु भएन कि त्यहाँबाट यो भित्री बाटो छ, ठ्याक्कै उहाँ जान्छ।
हार्थोक।
अहिले नै बस लाइन बस चल्छ। अनि यो बाटो अहिले त बाटो छ नि, यो बाटो त्यहाँ गएर म त्यहाँ
अहिले हामी सन्धिखर्क के अरे सुपा देउरालीको यात्रा गर्दैछौँ गाडीमा।
हामी यो बाटो यो छ नि पानी देख्यो नि यताको बाटो पारी, यो बाटो त्यो डाँडो देख्यो नि त पहिरो लाग्यो, के गरेर
म सँगसँगै यहाँ हाम्रो टिम यहाँ गाडीमा सर र।
गाह्रै छ त।
ल सम्पूर्णमा नमस्कार। अहिले हामी सुपा देउरालीको दर्शनपछि यो माथि यो झोलुङ्गे पुलतिर जाँदैछौँ। यहाँ थोरै उकालो उकालो छ, साथीहरू सँगसँगै हुनुहुन्छ मेरो टिममा। हाम्रो सानो ट्रिप यो चाहिँ आज 2081 साल भदौ महिनाको 29 गते ठ्याक्क शनिबारको दिन।
29 गते शनिबार।
संजोगले आज के एकादशी पनि रहेछ है।
निर्जला
ए निर्जला होइन, निर्जला हो,
मलाई थाहा छैन।
निर्जला हुनु त हो।
मैले भनेको मात्रै हो। आज एकादशीको दिन यहाँ संजोगले अनि सुपा देउराली माताको दर्शन गरौँ, यहाँ चाहिँ झोलुङ्गे पुल चढौँ भनेर हामी अगाडि बढिराखेका छौँ। फोटो होइन, भिडियो आउँदैछ यहाँ। ल ल, हाम्रो टिमको एकजना member mister Sujan Dahal is here. केही भन्नु छ? ल भन्नुहोस्। अहिले छैन, अहिले फोटो मात्रै। ल हाम्रो उकालो चढिराखेका छौँ।
ए भाइ हो, नकुद है तिमीहरू।
केही मिनटको यो उकालो चढाएपछि यहाँ हामी एकछिन विश्राम गरिराखेका छौँ। हाम्रो एकजना टिम मेम्बर तलै छुट्नु भएको छ, हामी एकछिन उहाँलाई वेट गर्छौँ है त। हाम्रो टिम मेम्बर आइसक्नु भएको छ, उहाँलाई welcome गर्दै हामी अगाडि लाग्छौँ है। कन्टिन्यू। ल उकालो भएको हुँदा अलिकति समस्या भइरह। ल हाम्रो टिम मेम्बर चाहिँ यहाँ जम्मा भइसकेको छ। अब एकैछिनमा हामी पुलमा पुग्यौँ। ल अब हामी पुलमा पुगिसकेका छौँ। अब यसपछि हाम्रो यो पुल चाहिँ अवलोकन गर्ने, भ्रमण गर्ने कार्यक्रम रहन्छ। यहाँबाट देखिने यो भिड पाखा पखेरा कति अग्ला अग्ला छन्, ओहो, यिनी अर्घाँचीका भिड। ल हेर्नुहोस्, यो ठाडो पर आएर हेर्नुपर्छ यार, ब्यालेन्सै मिल्दैन। ल हामी हाम्रो डेस्टिनेसन त्यहाँसम्म हो, हाम्रो डेस्टिनेसन यहाँसम्म हो। त्यहाँ पुगेर हामी त्यो अझ त्यो माथि पनि पुग्छौँ है। ल अब हाम्रो टिमको यात्रा झोलुङ्गे पुलको सुरु हुन्छ अब यहाँबाट है। कसैलाई केही भन्न भए पार भन्नु होला।
छैन, म कलिरहेको छु।
ल ओके, thank you. ल टोली अगाडि बढ्यौ। यो झोलुङ्गे पुलको यात्रा पनि बडो रमाइलो हुने भयो यसपालिको। यो पारी बाटै छैन, यो कसले बनाएको पुल हो, किन बनाएको होला, यो खालि एडभेन्चरको लागि मात्रै बनाए जस्तो देखिन्छ। फोटो सेसन यहाँ खाली समयको सदुपयोग गर्ने टोलीहरूलाई चाहिँ यो ठाउँ एकदम रमाइलो रहेछ। अब हामीले यहाँबाट तल सुपा देउरालीको दर्शन पनि गर्न सक्छौँ। मन्दिर ऊ त्यही पारी देखिने हो, मैले जुममा पनि देखाइदिन्छु। ल आज ए ल यहाँबाट त यसरी देखिँदो रहेछ त। ल यो बाटो मन्दिर सबै यहाँ देखिरहेछ। यो तल बगेको खोला, यो यतापट्टिबाट सन्धिखर्क जाने बाटो। हाम्रो टोलीहरू अगाडि बढिसक्यो, म बिस्तारै बिस्तारै यो पछि पछि जाँदैछु। यो झोलुङ्गे पुल चाहिँ खासै हल्लिने रहन्छ, अन्त अन्तको त हल्लिन्थ्यो, त्यो पर्वतको पुल पनि हल्लिन्थ्यो, स्याङ्जा र पर्वत जोड्ने पुल, बागलुङ र पर्वत जोड्ने पुल पनि हल्लिन्थ्यो। यो चाहिँ खासै हल्ले चाहिँ मान्नेन। अब हामी लगभग लगभग डेस्टिनेसनमा आइपुगेका छौँ। यो झोलुङ्गे पुलको डेस्टिनेसनमा हाम्रो चाहिँ मिस्टर सुजन खनाल फोटो खिच्न तम तयार अवस्थामा।
यो हाम्रो ठ्याक्कै पारी, वारीबाट पारी गइयो, पारीबाट वारी आइयो है। ल हाम्रो टिम मेम्बर आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। ल ल हामी कन्टिन्यू छ यो भिडियोमा। यो सुपा देउरालीको दर्शनपछि हामी चाहिँ थोरै माथि उकालो चढेर यो झोलुङ्गे पुल क्रस गरेर आइसकेका छौँ। हाम्रो टिम मेम्बरलाई यो सर्ट ट्रिपको बारेमा थोरै आफ्नो दुई चारवटा कुराहरू भनाइ कस्तो रह्यो त्यो विषयमा बोलिदिन अनुरोध गर्दछु। अबको भिडियोमा हाम्रो सुजन दाहाल, ल भन्नु सर।
ल धन्यवाद सरलाई। हामीहरूले सुपा देउरालीको दर्शन गरेर खाना खायौँ। खाना खाएर हामीले यो झोलुङ्गे पुलको यात्रामा हामी अगाडि बढ्यौँ। 200 मिटर अगाडि हाइवेमा आएर हामी 100 मिटर माथि सिँढी चढेर झोलुङ्गे पुलमा आएर अब यहाँ थोरै हाम्रो यहाँभन्दा माथि 20-30 मिटर माथि बढी चाहिँ लास्ट डेस्टिनेसन छ। यहाँ गएर हामी भ्यू गर्नेछौँ, फोटो खिच्नेछौँ। यहाँ आउँदा एकदमै चाहिँ स्वर्गीय आनन्द प्राप्त भएको छ। वास्तवमा मान्छेलाई स्वर्गीय आनन्द भनेको के हो भन्ने कुरा यो ठाउँको यो भिडियोबाट यो फोटोबाट चाहिँ प्राप्ति हुनेछ। यति भन्दै हामी इन्जोय गर्नेछौँ। धन्यवाद।
अर्को हाम्रो टिम्बर मेम, हाम्रो टिमको मेम्बर हुनुहुन्छ म्याडम, उहाँले पनि आफ्नो दुई चारवटा कुराहरू राख्नुहुन्छ है त। ल अबको भिडियो बाँकी चाहिँ उहाँको है, तपाईँको भनाइ राखिदिनुहोस्।
धन्यवाद सरलाई, नमस्कार। हामी सुपा देउराली मन्दिरको दर्शन गरिसके पछाडि यो झोलुङ्गे पुलतर्फ आउने भनेर धेरै सिँढीहरू चढेर उकालो चढेर सिँढी लामो झोलुङ्गे पुल हामीले क्रस गरिसकेपछि लगभग लगभग हामी झोलुङ्गे पुलको गन्तव्यसम्म पुगिसकेका छौँ। यहाँ आएर हेर्दा एकदम रमणीय, यता जताततै राम्रो दृश्य देखिने भएको हुनाले यहाँ जोसुकै पनि यहाँ सुपा देउराली मन्दिरको दर्शन गर्न आउने जति यो झोलुङ्गे पुलमा पनि आएर जानु होला भन्न चाहन्छु। धन्यवाद।
अब धन्यवाद।
धन्यवाद।
ओ my God, यस्तो एडभेन्चर, यस्तो एडभेन्चर हेर्नुहोस् है।
सुपा देउराली, सुपा देउराली, सुपा देउराली अर्घाखाँची, सुपा देउराली लाउरे टाँसिएको भिर।
यति सानो बजारले पुरा चाहिँ अर्घाखाँची जिल्ला देशै हल्लाएको छ।
के अरे
ल यिनी अर्घाखाँचीका पहाड यस्ता छन्।
के अरे के अरे?
झोलुङ्गे पुल, झोलुङ्गे पुलबाट हामी माथि आएका छौँ।
अनि
ल आउनुहोस् आउनुहोस्।
हेर यहाँ दर्शन गर, त्यहीँबाट तिमीहरूले त प्राप्ति हुन्छ सबै कुरा। सुपा देउरालीको मन्दिर त्यही हो। सन्धि खर्क जाने बाटो यही अर्घाखाँचीको सदरमुकाम सन्धि खर्क जाने बाटो यही हो।
ल हामी चाहिँ लास्ट डेस्टिनेसनमा आइपुगेका छौँ। यो झोलुङ्गे पुल क्रस गरेर यो अझै 100-150 मिटर माथि यस्तो बनाइदिएको रहेछ, सुविधा बनाइदिएको रहेछ यो सन्धिखर्क नगरपालिकाले। अब बनाइदिएको चिज त सदुपयोग गर्नु पर्यो, उपभोग गर्नु पर्यो, जनताले सेवा सुविधा पाउन होइन।
यो अनि मन्दिरमा लागेको नि त
ल यो हाम्रो अन्तिम डेस्टिनेसन, यसपछि हामी फर्किनेछौँ। हेरौँ अर्घाखाँची यो सन्धिखर्क जाने बाटो यतातिर छ।
यो ठाउँमा आउन पाउनु नै नि ठुलो सौभाग्य हो।
यो चाहिँ अब जुम गराएर मैले देखाउँछु है।
झोलुङ्गे पुल हेर, तल रोड हेर,
यो मन्दिर अर्घाखाँची जिल्लाको सुपा देउराली माताको मन्दिर भन्ने मन्दिर यो हो।
यस्तो यो लगभग लगभग हामी 500 मिटर, लगभग 500 मिटरै माथि छौँ अहिले खोलाभन्दा।
ल यो बाटोमा गाडीहरू यसरी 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 गाडीहरू यो गोरुसिंहतिर झर्ने बाटो है।
ल ठिक छ, अहिले आउँछु म, कन्ट्याक्टमा राखेको।
ल यो यसरी यसरी गयो है, यसरी गयो।
यहाँ छौँ।
यो अर्घाखाँचीका पहाडहरू चाहिँ जति बिति ठुला छन् है, जता गयो पहाड ठोकिन्छ, जता गयो पहाड ठोकिन्छ।
हजुर के भ्याउनु भ्याएको बालबच्चा फेरि
त्यही त बच्चाहरू भएपछि त्यस्तै हो कि। ल अब हामी झर्ने क्रममा छौँ है त, झर्ने क्रममा। उक्लिने ए फोटो ओके छ त।
फोटो खिच्नु।
ओइ भिडियो पनि आइरहेछ, फोटो पनि आइरहेछ, दुइटै है। ल भइगयो। हामी अब डेस्टिनेसन पछि लगभग फर्किने क्रममा छौँ। यो फलामै फलामको चाहिँ बनाएको रेलिङबाट हामी झर्दैछौँ। ल अब हामी फर्किने क्रममा छौँ। हाम्रो टिम अगाडि बढिरहेछ। अब बिस्तारै बिस्तारै यो अनौठो किसिमको एडभेन्चर पनि आज अनुभव गरियो।
यस किसिमको एडभेन्चरमा साथीहरू सबैलाई सहभागी हुनलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूसँग पनि समय छ, फुर्सद छ, यसो चाहिँ टाइमको व्यवस्थापन कसरी गरौँ भन्ने तपाईँलाई चिन्ता लागिरहेछ भने आउनुहोस्। यो ठाउँ चाहिँ एकदम रमाइलो छ। यहाँ फेरि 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 हावा चलिरहेछ, खासै गर्मीको पनि अनुभूति हुँदैन तपाईँहरूलाई होइन। यो गर्मी सिजनमा पनि अलि चाहिँ लुगा चाहिँ लाउनु होला है, चिसोले भेट्ने अलि चाहिँ पीडित साथीहरूलाई चाहिँ तनाव हुन्छ, ख्याल गर्नु होला, स्वास्थ्यको ख्याल गरेर। ए साथीले बोतल फाल्नुभयो।
त्यो चाहिँ खतरा खिचिदिनु न अङ्कल।
हजुर,
यो चाहिँ हजुरकोबाट त।
टोली अगाडि पुगिसकेछ, म अलिकति पछाडि भए पनि सानो यो सन्धिखर्क जाने बाटो यतातिर हामी यता गयौँ भने गोर्सिङ जान्छौँ होइन। यो गोर्सिङ जाने बाटो छ।
एउटा एउटा फोटो खिच्नु त।
फोटो ए ल, आज त पुरा गाडीभरि पार्किङ बसेका छन्, लाइन लागेका छन् ल है सुपा देउराली मन्दिरमा। यो एडभेन्चरमा सहभागी सबैजनालाई धन्यवाद। हाम्रो टिम चाहिँ एकदम इन्जोय गर्दै ल। यसमा चाहिँ म भिडियो म्यान भनौँ कि फोटोग्राफर भनौँ कि आफूले पनि इन्जोय गरिराखेको छु। यो नेपालको एउटा चाहिँ विख्यात ठाउँ सुपा देउराली माता, जुन चाहिँ एकचोटि अवलोकन गर्नै पर्ने हुन्छ, भ्रमण गर्नै पर्ने हुन्छ। सबैजनाले समय मिलाएर गर्नुहोला। ल यो पुलको पनि अवलोकन भ्रमण यात्रा सबै तय गरियो नि। ल यो यति भ्रमण अवलोकन गरिसकेपछि सुजन सर के भन्नुहुन्छ यो विषयमा?
म गलेँ, धेरै आनन्द भयो। यो कति 300 मिटर राउन्डमा छ है यो पुल, 300 मिटर राउन्डमा छ, धेरै हाइटमा छ यो, लगभग 500 मिटरको हाइटमा नै छ खोलाबाट। पुलको चाहिँ हामीहरूले अवलोकन गऱ्यौँ, पुलमाथि हिँड्यौँ, माथि भर्याङमा गएर नि बस्यौँ। अब हामी यहाँबाट मन्दिर आसपासमा हामीले हाम्रो सामानहरू पनि राखेका छौँ, त्यो लिएर हामी लाउरे टाँसिएको गाडी गएर गाडी चढेर हामी तराई झर्नेछौँ।
बस्यौँ हामी चाहिँ हाम्रो गन्तव्यमा होइन, डेस्टिनेसनमा पुग्छौँ। Thank you.
यो यिनीहरूले एकदम के अरे कस्ट कमको गरे क्या, यिनीहरू यसको बजेट कति निकाल्यो होला भन्ने मैले अनुमान गर्दैछु अघिदेखि, किनभने यिनीहरूले सिँढी बनाए धेरै फाइदा भयो नि त यो त।
अनि हामीले चाहिँ पूर्वानुमान लगाइरहेको छौँ, यो सिँढी बनाउँदाखेरि खर्च कति आयो, यहाँ चाहिँ भ्रष्टाचार कति भयो भन्ने विषयमा हाम्रो अध्ययन अनुसन्धानले निष्कर्ष पाउला नपाउला त्यो विषयमा चाहिँ छलफल गर्न पाइयो, सोच्न पाइयो, भन्न पाइयो होइन। सम्बन्धित निकायले यो भिडियो हेऱ्यो भने त्यसमा पनि ध्यान विचार गरोस्, विमर्श गरोस्।